युट्युब फ्यामिली सबैलाई स्वागत छ हजुरहरू सबैलाई। आज हामी विशेष कठेत कठायत बन्धुहरूको पिकनिक कार्यक्रममा सहभागी हुन हामी यहाँ श्रीदेवी थान सामुदायिक वन उपभोक्ता समूहको कार्यालय बेलबारी 4 मोरङमा आएका छौँ र यो चाहिँ हजुरको हाइवेमै पर्छ। र मैले एउटा वनभोजमा आए तापनि यहाँको एउटा सानो भिडियो चाहिँ बनाएर यहाँहरूलाई जानकारी दिउँ भन्ने कुरा। यो चाहिँ पूर्व पश्चिमको हाइवे हो। सामुदायिक वन भनेपछि हजुरहरूले बुझिहाल्नुभयो, संरक्षण वन भयो। ठक्क बसबाट उत्रिने बित्तिकै हामीहरू त्यो पिकनिक खाने ठाउँमा पर्छौँ। विभिन्न ठाउँबाट, विभिन्न ठाउँहरूबाट एकदमै ग्रुप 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 पिकनिक खान आउनुभएको छ। यही हो श्रीदेवी थान एकदम राम्रो र रमणीय सरसफाइ छ। र हजुरहरूले यहाँ चाहिँ अब शुल्क अलिकति लाग्छ, एउटा ग्रुपको लागि दिनभरिलाई 500 रुपियाँ लाग्दो रहेछ। मैले जानकारी लिँदा थिएँ। 500 रुपियाँ तिरेपछि हजुरले यहाँ पानी चलाउन पाउनुभयो अलिकति, अनि त्यहाँबाट बिजुली पनि यसो तारहरू जोडेर लिन पाउनुहुन्छ। र यो सानो भवन छ है, यहाँनिर देखिराख्नु भएको छ। अनि वरिपरि जङ्गलै जङ्गल छ। हजुरहरूले यहाँनिर पनि आएर रमाइलो गर्ने, केटाकेटीहरूको खेलकुददेखि लिएर सबै कुराहरूको चाहिँ राम्रो व्यवस्था देखिरहेछु मैले। सरसफाइ एकदमै राम्रो, सरसफाइदेखि लिएर अलिकति पानी, टोयलेट, बाथरुम सबै कुराहरूको चाहिँ राम्रो व्यवस्था मैले लाग्यो यहाँनिर। र हाइवेबाट हजुरले बसबाट उत्रिने बित्तिकै चाहिँ हजुरले यो ठाउँमा प्रवेश गर्न पाउनुहुन्छ। शुल्क पनि त्यस्तो खासै धेर लागेन, 500 रुपियाँ रहेछ। त्यसले गर्दा एकदमै राम्रो सुनसान ठाउँमा चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। राम्रो खालको लाग्यो वातावरण। हजुरहरूले पनि कुनै जानकारी भएदेखि होइन, हजुरले यहाँनिर मैले बोर्डमा लेखाएको ऊ पनि देखाएको छु, हजुरले फोनबाट पनि बुक गर्न सक्नुहुन्छ। हजुरहरू एकदम राम्रो खालको छ। वरिपरि जङ्गलै जङ्गल छ। सामुदायिक वन भनेपछि हजुरहरूले बुझिहाल्नुभयो। हस्, यहाँलाई मैले स्वागत गरेँ। हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नाम घनश्याम राई हो।
हजुर हजुर
घनश्याम राई, यहाँ देवदान सामुदायिकको सचिव।
हजुर, हुन्छ, स्वागत छ हजुरहरूलाई। अलिकति एक मिनटमा सर्टकटमा भनिदिनु न यहाँको बारेमा थोरै जानकारी, हामीले के सुविधा लिन सक्छौँ यहाँ हामीले चाहिँ अलिकति।
यहाँ के छ भने हाम्रोमा प्रवेश शुल्क तपाईँको 500 मात्रै छ अहिले। 500 लिइसकेपछि तपाईँको गोडागन्ती छैन, अरूबाट जस्तो गोडागन्ती हुन्छ।
हजुर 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 हजुर,
हाम्रो त्यहाँ बत्ती बिजुली, तपाईँको बच्चा बच्ची खेल्नेदेखि लिएर ठुलै मान्छे अलिअलि मनोरञ्जन गर्ने ठाउँ पनि छ यहाँ, जस्तो पिङसिङहरू भयो होइन, यो सुविधा चाहिँ।
जे होस् यहाँ कुनै दिन पनि खाली हुँदैन होला।
हजुर, यस्तै हो।
हुन्छ, हजुरलाई मैले यति परिचय लिन पाएँ। हजुरलाई फेरि पनि स्वागत गर्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। हस्, जङ्गल एकदमै छ वरिपरि रमाइलो खालको।
ओके।
हजुरले जङ्गलमा गएर फोटो सेसनदेखि गर्नेदेखि लिएर हरेक कुराहरू सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। एकदमै केटाकेटीहरूको ग्रुप पनि आएको छ यहाँ, रमाइलो खालको छ। हजुरहरूले एकदमै रमाइलो रमणीय उयोहरू गर्न सक्नुहुन्छ। राम्रो खालको विभिन्न ग्रुपहरू गरेर यसरी नाचगान खेलकुद कार्यक्रमहरू धेरै रमाइलो गर्न सक्नुहुन्छ। केटाकेटी खेलिरहेको देखिराख्नु भएको छ यहाँहरूले, विभिन्न पिङहरूको ऊ एक्लो घरहरू पनि छ यहाँनिर, सबैले देख्न सक्नुहुन्छ। एकान्तमा बसेर खाना खाने रमाइलो खालको छ। हुन्छ, यहाँहरूलाई फेरि अर्को शम्भु कठायत युट्युब च्यानलमा फेरि समेट्नेछु। अहिलेलाई यति नै। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँहरू सबैलाई धन्यवाद।